हग्नेलाई भन्दा देख्नेलाई लाज भनेको यही होला। एमालेको कार्यक्रममा एउटा युवा आएछन्, युवा हिँडिरहेछन्, फेरि मजाले झन्डा बोकेर कार्यक्रमलाई अथवा त्यो आन्दोलनलाई सपोर्ट गरिरहेछन् मजाले। फेरि सपोर्ट गर्न हिँडिरहेछन्, यता चाहिँ बालेन साहबको प्रशंसा गरिरहेछन् पत्रकारले क्वेसन सोधिसकेपछि। अब यो थाहा पाएर एमालेका कार्यकर्ताहरूले झपारिसकेपछि फेरि के भन्छन् भने उही केपी शर्मा ओलीलाई चाहिँ रातारात किन पक्रियो भनेर फेरि ओलीकै सपोर्ट लाए जस्तो गर्छन्। अब यो थाहा पाएर एमालेका कार्यकर्ताहरूले उसलाई चाहिँ झपार्छन्, पछि पिट्छन् पनि, हातपात पनि गर्छन्। तर मैले यो एमालेको कार्यक्रममा कस्ता खालका चाहिँ व्यक्तिहरू लिएर सपोर्ट गर्दै हिँड्छन्। हुन त अब चाहिँ पहिला संसद भवन चल्यो, अनि त्यसपछि गोली चल्यो भन्ने मान्छेहरू हुन्। अब गोली चलेको 23 गते हो, संसद भवन चलेको 24 गते हो, यो मैले पटक पटक भनी पनि रहेको छु। यस्ता खालका चाहिँ अलिकति चाहिँ आन्दोलनमा के हुन्छ हुँदैन, कस्तो खालको प्रवृत्ति आउँछ, जनताले के चाहिरहेछन् भन्ने कुरा चाहिँ नबुझिकन यिनीहरूले आन्दोलन गर्छन्। त्यो भएर पनि यो परिणाम आएको हो। पहिला यो भिडियो हेर्नुहोस् अनि आफ्नो प्रतिक्रिया दिनुहोला, तर भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला।
आन्दोलनमा अब काम छैन हैन केही पनि, अब यसो रमाइलो हो हल्ला गर्नु पर्यो हैन, एकदम काम छैन देशमा, रोजगार छैन, काम नपाएर हालेन एकदमै राम्रो गरिरहेको छ।
तपाईँको परिचय दिनु त भाइ, के हो? एकछिन है, उहाँको इन्ट्रोडक्सन दिनु त, कसको इसारामा आउनुभएको भाइ? यहाँ, ल, के अरे, एकछिन,
होइन, बालेन। एकछिन, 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 एकछिन।
केही नभन्नु, केही नभन्नु, केही नभन्नु।
म
के हो तपाईँको परिचय, के हो भन्नु?
केपी ओलीलाई चाहिँ यसरी समाएको छ।
पार्टीको बदनाम गर्न आएको हो, त्यो बारेमा बोल्नु न।
एकछिन, एकछिन, एकछिन।
बालेनको गुणगान गर्नु।
एकछिन, एकछिन। बालेन सरकार होइन, जुन यो केपी ओलीलाई गरेको छ नि, बिहान राति नै समाउने भन्ने कुरा यस्तो न्युजमा सुनेको थियो।
यहाँ के गरिरहेको अहिले?